बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। मनुष्यको पुनर्जन्म कसरी हुन्छ र कसरी हुँदैन, आज हामीले यो सन्दर्भमा चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गुह्य कुरा व्यक्त गर्नुभएको छ, उपदेश गर्नुभएको छ र आफ्नो जन्मको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो र भगवान त्यो भगवत तत्त्वको हामीले चर्चा गर्दाखेरि भगवानको न कहिल्यै जन्म हुन्छ न कहिल्यै मृत्यु हुन्छ र त्यो अविनाशी स्वरूप हुन्छ भनेर शास्त्रमा यत्र तत्र हामीले सुन्न पाउँछौँ, अध्ययन गर्न पाउँछौँ। र त्यो भइसकेपछि अर्जुनको प्रश्न थियो, भगवानको जन्म किन हुन्छ? त्यति भनिसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, म मनुष्यको कल्याणको लागि, सज्जनहरूको रक्षाको लागि र जगतमा संसारमा धर्मको स्थापनाको लागि मैले विभिन्न अवतारहरू लिने गर्छु। त्यति भनिसकेपछि यो जीवनमा हामी धेरैको मनमा उठ्ने प्रश्न हो। हामीले जीवनमा धेरै कुराहरू अध्ययन गर्छौँ, धेरै कुराहरू सोधखोज गर्छौँ र एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न, जुन प्रश्न हामीले सदैव चिन्तन गर्नुपर्छ, किनभने यो जीवन मैले किन प्राप्त गरेँ, के को लागि मैले यो जीवन प्राप्त गरेँ, अर्थात् के कारणले गर्दा म मनुष्य भएर यो संसारमा जन्मिएँ। त्यसपछि जति पनि यो संसारमा मानिसहरू जन्मिएका छन् ती सबै मानिसहरू एक दिन मरेर जान्छन्। हामीले हाम्रा पुर्खाहरू हेर्दै जाने हो भने पनि जति हाम्रा पुर्खाहरूले जन्म लिनुभयो अनि त्यति पुर्खाहरूको मृत्यु पनि हुँदै गयो। त्यस्तै त्यही गति, यो जन्म र मृत्युको गति सबैको देखिन्छ हामीले सामान्यतया हेर्दाखेरि। अनि त्यसपछि यो जीवन, हामीले यो मनुष्य जीवन प्राप्त गर्नुभन्दा अगाडि हामी कुन अवस्थामा थियौँ होला र मृत्युपछि हामी फेरि कुन अवस्थामा जान्छौँ होला भन्ने प्रश्नको बारेमा प्रत्येक मनुष्यले चिन्तन गर्नु आवश्यक छ।
किनभने यो संसारमा आइसकेपछि, यो जीवन प्राप्त गरिसकेपछि यदि हामीले सारा संसारका कुरा हामी अध्ययन र खोजमा हामीले समय बिताउँछौँ, तर यो अध्ययन जब हामीले आफूलाई चिन्न सक्दैनौँ, आफ्नो जीवनलाई हामीले वास्तविक रूपमा बुझ्न सक्दैनौँ, त्यो बुझ्न नसकेसम्म हामीले जति अध्ययन गरे पनि हाम्रो त्यो अध्ययनले पूर्णता प्राप्त गर्दैन। हामीले अरूको बारेमा, अरू वस्तुको बारेमा, अरू जगतको बारेमा विभिन्न जानकारी, विभिन्न खोज, विभिन्न कुराहरू हामीले पत्ता लगाउँछौँ, तर त्यसले कहिले पनि पूर्णता प्राप्त गर्न सक्दैन। र अध्यात्मको आश्रय किन चाहिन्छ भने आफूलाई चिन्नको लागि। शास्त्रको आश्रय किन चाहिन्छ? आफूलाई चिन्नको लागि। हामी जति बेलासम्म हाम्रो जीवन, हाम्रो शरीर स्वस्थ हुन्छ, हामी स्वतःस्फूर्त रूपमा हामी प्रत्येक कर्म गर्न समर्थ हुन्छौँ, त्यति बेला हाम्रा साथीहरू, हाम्रा इष्टमित्रहरू अनन्त हुन्छन्। जति बेलासम्म हामी भौतिक वस्तुहरूले सम्पन्न बनेका हुन्छौँ, हामीसँग सम्पन्नताले छाएको हुन्छ, त्यति बेलासम्म हाम्रो वरिपरि धेरै मित्रहरू, धेरै साथीहरू रहेका हुन्छन्। तर जब हामीमा हाम्रो शरीर पनि शिथिल बन्दै जान्छ, त्यसपछि शरीरका इन्द्रियहरूले पनि कार्य गर्न छोड्छन्, मनले आकाङ्क्षा गरेका कुराहरू पनि गर्छु भने पनि ती कुराहरू, ती कार्यहरू गर्न सकिँदैन। त्यो परिस्थितिमा पुगेपछि अनि बिस्तारै यो जीवन एक्लै आएको हो, हामी जीवनमा एक्लै प्राप्त गरेको यो जीवन फेरि छोडेर जाँदाखेरि पनि हामी एक्लै जानुपर्छ। त्यसकारण त्यसरी यो जीवन छोडेर गइसकेपछि पुनर्जन्म अर्थात् यो पाञ्चभौतिक शरीर हामीले अगाडिका सन्दर्भहरूमा यो शरीरका बारेमा, आत्माका बारेमा, मनका बारेमा विभिन्न श्रृङ्खलामा हामीले चर्चा गरिसकेका छौँ। र त्यो आधारबाट हेर्दाखेरि पनि त्यसपछि हामीले पुनर्जन्म कस्ता व्यक्तिले प्राप्त गर्छन्, यदि हामीले यो जीवन मुक्तिको मार्गमा लगाउन सकेनौँ, त्यो मोक्षको बाटो भेट्न सकेनौँ भने फेरि हाम्रो जीवन कस्तो बन्छ? उही भगवान शङ्कराचार्यले भने जस्तै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अर्थात् फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भमा पर्नु भने जस्तै हामी त्यो जन्म र मृत्युको चक्रबाट कहिल्यै पनि मुक्त हुन सक्दैनौँ। त्यहाँ त्यो सुख र दुःखको त्यो चक्रबाट हामी कहिल्यै पनि मुक्त हुन सक्दैनौँ। हामी हाम्रो जीवनलाई त्यो कल्याणको अवस्थामा पुर्याउन कहिले पनि सक्दैनौँ। त्यसको निमित्त हामीले तदनुरूपको कल्याणको मार्गलाई अनुसरण गरेर कर्म गर्नुपर्छ। र यो चेतना यदि हाम्रो जीवनमा समयमै उमेर छँदै म केही गर्न सक्छु, केही कल्याणका निमित्त मैले कार्य गर्न सक्छु भन्ने त्यो उत्साह हुँदै हामीले यदि यो चेतना बोध गर्न सक्यौँ भने जीवनको कल्याण तब मात्र हुन्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। अत्यन्तै दिव्य रूपमा यहाँ वर्णन गर्नुहुन्छ। अर्थात् मेरो जन्म र मेरा कर्महरू अत्यन्त सुन्दर छन्, अत्यन्त दिव्य छन्। यहाँ भगवानले मेरो जन्म भनेर ती आफ्ना अवतारहरूलाई भन्न खोज्नु भएको छ र त्यो अवतारहरू हेर्दाखेरि अत्यन्त, ती भगवानका लीलाहरू हेर्दाखेरि सुन्दाखेरि अत्यन्त आनन्ददायक छन्। र त्यस्तो त्यो वास्तविकतालाई जसले यथार्थ रूपमा बोध गर्छ, तत्त्वतः यो व्यक्ति अर्थात् जसले त्यसको तत्त्वलाई, त्यसको वास्तविकतालाई जसले बोध गर्दछ, जसले जान्दछ, त्यसले के गर्छ भन्दा त्यक्त्वा देहं पुनर्जन्म, त्यस्तो व्यक्तिले फेरि मनुष्यकै जीवनमा फेरि जन्मने कुरालाई त्यागेर त्यो पुनर्जन्मबाट, अर्थात् अगाडि मैले भने जस्तो पुनरपि जननम पुनरपि मरणम, त्यो फेरि पनि जन्मनु फेरि पनि मर्नु, त्यो चक्रबाट, अर्थात् जसलाई विद्वानहरूले ऋषि महर्षिहरूले मुक्तिको बाधक भनेको पुनर्जन्म हो भनेर चित्रण गरेका छन्। त्यसकारण हामी यो संसारको यो दुःखरूपी सागरमा, अर्थात् यो दुःखबाट मुक्त भएर कहिल्यै पनि त्यो दुःखको सागरमा पर्नु नपर्ने गरी, अर्थात् के को निमित्त यो जीवन प्राप्त गरेको हो त्यो चिज प्राप्त गर्नु, मुक्तिलाई प्राप्त गर्नु हो। र त्यसरी त्यो मुक्तिलाई प्राप्त गर्नको निम्ति जसले भगवानका ती लीलाहरू, भगवानका ती कर्महरू, अर्थात् भगवानले के को निमित्त त्यो शरीर, त्यो अवतार धारण गर्नुभयो र फेरि त्यो अवतारबाट विलीन हुनुभयो, त्यस्तै विभिन्न अवतारहरू भगवानले धारण गर्नुहुन्छ। र त्यसको बारेमा जुन कुरा अगाडिका सन्दर्भमा पनि हामीले चर्चा गरिसकेका छौँ, ती भगवानका अवतारको सन्दर्भमा भगवानको उत्पत्ति र भगवानका ती दिव्य कर्मको बारेमा जसले बोध गर्दछ, अर्थात् जसले त्यो कुरालाई प्रष्ट रूपमा बुझ्न सक्दछ, त्यस्ता व्यक्तिहरू यो संसारमा, यो संसारको दुःखरूपी जालमा फेरि जन्मिनु पर्दैन। त्यसबाट उनीहरू अर्थात् त्यो तत्त्वलाई यो जीवनमा बोध गर्न सके भने त्यसबाट मुक्त हुन सकिन्छ। त्यसकारण यहाँ पनि हाम्रा कर्म भनेको त्यही मुक्तिको निमित्त, अर्थात् जीवनको कल्याणको निमित्त, अझ भन्ने हो भने के को निमित्त हामीले यो शरीर प्राप्त गरेका छौँ, त्यो कर्ममा आफूलाई प्रवृत्त बनाएर हामी त्यो जन्म र मृत्युको चक्रबाट मुक्त हुन सकिन्छ। र जसले भगवानका ती लीलाको तत्त्वलाई सही रूपमा बोध गर्न सक्छ, त्यस्तो व्यक्ति फेरि पुनर्जन्म भएर यो संसारमा आउनु पर्दैन, अर्थात् आफ्नो जीवनको मुक्तिको मार्गमा, अर्थात् त्यो मुक्तिको बाटोमा जान सक्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 30 गते सोमबार, इस्वी सम्वत 2022 मार्च 14 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष एकादशी तिथि बिहान 10:54 सम्म रहनेछ। तदुपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। तिष्य नक्षत्र, अतिगण्ड योग, भद्राकरण, आनन्दादि योगमा धाता योग परेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा यात्राको क्रममा अत्यन्तै सुख मिल्ने देखिन्छ भने यात्रा पनि अत्यन्तै उपलब्धिमूलक रोमाञ्चक बन्ने योग रहेको छ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा लगानी गर्दाखेरि अथवा व्यापार व्यवसायबाट पनि मुनाफा आर्जन गर्न सकिने खालको अनुकूल समय रहेको छ। त्यसैगरी परिवारका सदस्यहरूसँग पनि आत्मीयता बढेर जानेछ। साथ सहयोग, मान्यजनको साथ सहयोगबाट गरिएका कामहरू, सल्लाह सुझावबाट गरिएका कामहरूले आजको दिनमा पूर्णता प्राप्त गर्नेछन्। समय अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा तपाईँका विरोधीहरूले तपाईँका कुरा काट्न सक्छन्। त्यसैगरी शत्रुहरूले प्रतिस्पर्धात्मक कार्यहरूमा पनि शत्रुहरू अब्बल ठहरिनेछन् भने तपाईँलाई उनीहरूले पराजित गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही खालका समस्याहरू, पुराना रोगहरू बल्झिने खालको अवस्था सिर्जना हुन सक्छ। जीवनशैली, खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला। धनको अपव्यय हुन सक्ने सम्भावना पनि रहेको छ। खर्च गर्दाखेरि मनलाई अलिकति नियन्त्रित गरेर गर्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न गराउनेछ। सन्तानको कामबाट मनमा आनन्द उत्पन्न हुनेछ। त्यसैगरी तपाईँले गरेका कामले पनि आजको दिनमा प्रशंसा पाउनेछन्। कामको उचित मूल्याङ्कन हुनेछ। कामको जस प्राप्त गर्न सकिनेछ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा साथी सहकर्मीहरूको सहयोगबाट तपाईँका आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीलाई मन जितेर अगाडि बढ्न सकिनेछ। समय अनुकूल रहेको छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने सवारी साधनमा क्षति हुन सक्ने, सामान्य दुर्घटनाहरूमा पर्न सकिने सम्भावना रहेको छ। सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। त्यसैगरी आजको दिनमा छरछिमेकीसँग पनि वाद विवादहरू, मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् र पढाइमा पनि मन जान अलिकति गाह्रो हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम सम्बन्धमा भने केही सुधार भएर जानेछ। प्रेम जीवन सफल हुने योग रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव र प्रतापको कारणले गर्दाखेरि तपाईँले थोरै मेहनतमा पनि धेरै खालको उपलब्धिहरू हासिल गर्न सक्नुहुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएको खर्चले उपलब्धिमूलक नतिजा निम्त्याउनेछ। त्यसैगरी साथी सहकर्मीहरूबाट पनि उचित खालको सरसल्लाह र सहयोग प्राप्त हुँदा तपाईँका आफ्ना रोकिएका कामहरू पनि बन्ने सम्भावना रहेको छ। आकस्मिक रूपमा धनलाभ हुन सक्छ। भोलिको सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सदस्यहरूसँग मनोमालिन्यता अथवा विवादहरू उत्पन्न हुने समय रहेको छ। बोल्दाखेरि केही विचार पुर्याएर बोल्नुहोला, सकेसम्म कम बोल्नुहोला। बोलीमा नियन्त्रण गर्नु आजको दिनमा अत्यन्तै राम्रो देखिन्छ। त्यसैगरी बेकारका विवाद बहसहरूमा सहभागी हुनुपर्ने समय रहेको छ। काम गर्ने जाँगर उत्साहमा पनि कमी आउनेछ र साथीभाइहरू अथवा आफ्ना नजिकका व्यक्तिहरूले पनि तपाईँलाई सहयोग नगर्दाखेरि मनमा पनि केही खिन्नताको अवस्था सिर्जना हुन सक्छ। मनलाई विचलित नबनाइकन अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। निर्णय क्षमता, तर्क क्षमताको कारणले गर्दाखेरि तपाईका महत्त्वपूर्ण निर्णयहरू आजको दिनमा लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आय आर्जनका विभिन्न माध्यमहरू, स्रोतहरू फेला पर्ने सम्भावना रहेको छ। आर्थिक क्रियाकलापमा वृद्धि हुनेछ भने अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै फलदायी, उपलब्धिमूलक रहेको छ। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा सम्पादन भएर जानेछन्। त्यसैगरी नयाँ खालका अवसरहरू पनि आज आउनेछन्। नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा, मामिला, विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। त्यसैगरी कानुनी न्यायिक फैसलाहरू पनि तपाईँको विरुद्धमा हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दण्ड जरिवानामा पर्न सकिने सम्भावना रहेको छ। राज्य पक्षबाट पनि केही असावधानीका कारणले गर्दाखेरि केही असहज स्थितिमा पर्न सकिने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसकारण आजको दिनमा केही धैर्यवान बनेर मनमा सकारात्मक विचारहरू को प्रवेश गराएर अगाडि बढ्नुहोला।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न माध्यमहरू, विभिन्न स्रोतहरू फेला पर्नेछन्। नयाँ खालका अवसरहरूले पनि आजको दिनमा पछ्याउनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा पनि बिग्रिएको सम्बन्ध छ भने आजको दिनमा सुधार भएर जानेछ। त्यसैगरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने समय रहेको छ। समय अत्यन्तै अनुकूल रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सफलता प्राप्त गर्न सक्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा बन्नेछन्। निर्णय क्षमता, तार्किक क्षमता, बौद्धिक क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ र साथीभाइहरूमाझ पनि आफ्नो कार्यको कारणले गर्दाखेरि प्रशंसा प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यात्रा रोमाञ्चकपूर्ण बन्नेछ। त्यसै गरी आजको दिनमा ऐश्वर्य, उपहारहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने सोच, काम गर्ने जाँगर क्षमतामा वृद्धि हुनेछ। मनमा पनि सकारात्मक विचारहरू उदय हुनेछन्। आत्मबल, आत्मविश्वासको कारणले गर्दाखेरि तपाईँले कठिनभन्दा कठिन कामहरूलाई पनि सहजै सम्पादन गर्न सकिने समय रहेको छ। दीर्घकालीन प्रभावमा पार्ने निर्णय आजको दिनमा गर्नु भयो भने त्यसले तपाईँलाई अत्यन्तै सकारात्मक प्रतिफल दिनेछ। त्यो निर्णय अत्यन्तै फलदायी भन्ने देखिन्छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा केही घाउ चोटपटकहरू लाग्न सक्ने सम्भावना रहेको छ। सवारी साधनमा यात्रा गर्दा अलि बढी सावधानी अपनाउनु होला। त्यसैगरी शरीरमा पनि रोगहरूको प्रकोप बढ्न सक्छ। शत्रुहरूले तपाईँलाई खुट्टा तान्न सक्नेछन्। त्यसैगरी शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न पनि आजको दिनमा केही चुनौती हुने देखिन्छ। पारिवारिक जीवनमा पारिवारिक सदस्यहरूसँग मतभेद हुनेछ, विवादहरू उत्पन्न हुनेछ। प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै तनावमय र समस्याग्रस्त हुने समय रहेको हुनाले आजको दिनमा विचलित नभइकन मनमा धैर्यता कायम राखेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, यो वास्तु यो इमेज च्यानलमा बोल्ने क्रममा कुनै भक्तको जिज्ञासा भयो, श्रोताको जिज्ञासा भयो, गुरु हजुरको कन्ट्याक्ट नम्बर पाए हुन्थ्यो। मैले नम्बर बताइदिएँ। अब अहिले त कस्तो सजिलो रहेछ भने 197मा कल गर्ने बित्तिकै इमेज च्यानलको नम्बर ल्याउनुहोस् भन्दै नम्बर पाइँदैछ। अब च्यानलले चाहिँ नि गुरुको नम्बर दियो, भक्तले कन्ट्याक्ट गरे, होइन गुरुले नै नम्बर भन्ने एकपल्ट हुन्थ्यो भन्ने मैले नम्बर पनि भन्ने बताइदिएँ। सबैले प्रश्न गर्नुभयो। आज एकजना भक्तले फोन गर्नुभएको थियो, गुरु हजुर खुरु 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 बोल्नुहुन्छ, मैले टिप्नै भ्याइनँ, मेरो त घर बनाउनु लागेको, म दमौलीको मान्छे हुँ, मेरो 3 आना जग्गा छ गुरु, मैले घर कसरी बनाउनु पर्यो? ल अब त्यो सबैलाई ज्ञान हुन्छ हजुर। अहिले जब यो इमेज च्यानलमा म हलमा पस्दा पनि उहाँले कल गर्नुभएको थियो। अब कुन दिन प्रसारण हुन्छ तपाईँले सुन्नुहोला यो विषय, कापी र कलम लिएर लेख्नुहोला यहाँले। यहाँको जग्गा 3 आना, 3 आना जग्गामा यहाँले पानी, टोयलेट, भर्याङ, बेडरुम, यहाँको मिलेदेखि पार्किङ अनि किचन, लिभिङ रुम सम्पूर्ण 3 आनामा यहाँले तयार गर्नु पर्यो। र यदि यहाँको जग्गा मिलेको छ, यदि चार कुना मिलेको जग्गा छ र दुईतिर बाटो छैन भने यहाँले सोचेर आँटेको जस्तो घर पनि बन्छ। ठुला कोठामा सानो बन्छ, त्यो आफ्नो ठाउँमा छ, तर घर बन्छ। 3 कोठाको एउटा पार्किङ छुट्ने अनि माथि गएर फेरि तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि कभर गर्न सकिन्छ। अब हाम्रो दमौलीका भक्तले मलाई भन्नुभएको छ, गुरु 3 आना जग्गामा उत्तरपट्टि मेरो बाटो छ, त्यसको सविस्तारले बिस्तारी समय लाएर बताइदिनुहोस्। यसले गर्दा सम्पूर्ण श्रोतालाई ज्ञान हुन्छ गुरु, म पनि लाभान्वित हुन्छु र सम्पूर्ण भक्त श्रोताहरू पनि लाभान्वित हुनुहुन्छ भन्नुभएको छ। त्यसै मार्फत आज म बताउन गएको छु। तपाईँको 3 आना घडेरी, उत्तर मोडा, उत्तरतर्फ बाटो। अब के गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला तपाईँले 1 नम्बर लेख्नुहोस्। 1 नम्बरमा यहाँले सबैभन्दा पहिला घर बनाउन के चाहिन्छ? पानीको आवश्यक पर्छ। पानी भनेको के हो? जीवन हो। हिन्दीमा भन्छ जल ही जीवन हो। हाम्रो शरीरमा करिब करिब 75% पानी छ, 25% अरू ठोस चिजहरू छ। पानी कम भयो भने हामीलाई कमजोरी महसुस हुन्छ। र अब 1 नम्बरमा यहाँले चिन्नु लेख्नुहोस्, 1 नम्बरमा यहाँले पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ। पूर्व र उत्तरको चोसोलाई भन्दैछु नेपाली भाषामा, ठेट नेपाली भाषामा चोसोलाई ईशान। ईशान कोणमा यहाँले इनार खन्नुहोस्, बोरिङ गर्नुहोस्, डिप बोरिङ गर्नुहोस्। पानी यहाँको धारामा प्रशस्त आउँछ भने यहाँले चाहिँ रिजर्भ ट्याङ्की बनाउनुहोस्, धारै त्यहाँ राख्नुहोस्। सबैभन्दा शुभ, राम्रो र सरल उपाय भनेको 1 नम्बरको चुच्चोमा कोणमा पानी थापना गर्नुहोस्। बुझ्नुभयो नि त? अब पानी भइसकेपछि घरलाई माल मेटेरियल त्यो अलग कुरा हो। अब तपाईँलाई 2 नम्बरमा के चाहियो त घरमा भन्दाखेरि पानीले मात्र भएन, तपाईँलाई चाहिँ नि अग्नि चाहियो। अग्नि तपाईँको चाहिँ नि लेख्नुहोस् फेरि 2 नम्बरमा, दक्षिण र पूर्वको कोणलाई आग्नेय कोण भनिन्छ। त्यो पनि सिक्नुहोस् न, तपाईँले लेखिराख्नुहोस्। पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण। आग्नेय कोणमा यहाँले आगो स्थापना गर्नुहोस्, यानि पाकशास्त्र भनेको भुजा भात पकाउने ठाउँ किचन बनाउनुहोस्। यो त बुझ्नुभयो नि 2 नम्बरमा। अब किचनमा पकाउनु भयो, खानुभयो, रमाउनु भयो, जमाउनु भयो, नाच्न गाउनु भयो, अब त्यो फ्याँक्न पऱ्यो नि फेरि। किन मैले त बोल्दा पटपट त्यो सबै कुरा भनेर भएन नि, यसको विषय सारभूतले भन्नु पऱ्यो नि। अब यहाँलाई चाहिँ कहाँ जाँदा भन्दाखेरि शौचालय, टोयलेट, रेस्ट रुम, रेस्ट गर्ने, त्यहाँ गएर तपाईँ चाहिँ नि आनन्द प्राप्त गर्ने, कष्ट भएर गएर आनन्द प्राप्त गर्ने रेस्ट रुम। त्यो रेस्ट रुम तपाईँले कहाँ बनाउनु पर्यो त? अब तपाईँको घरमा 3 नम्बरमा लेख्नुहोस् है दमौलीको बा। 3 नम्बरमा तपाईँले चाहिँ नि दक्षिण र उत्तर दुईतिर भयो, माझमा के भयो? पश्चिम भयो। त्यो तपाईँको तिनाना जग्गामा कति मोडा छ त्यसको मध्य बिन्दुमा पश्चिम दिशामा तपाईँले टोयलेट बनाउनुहोस् 3 नम्बरमा। अब तपाईँको कोडहरू पनि मैले सिक्न पाएँ भने त गुरु भन्नुभएको छ तपाईँले। 1 नम्बरमा तपाईँको ईशान कोण भयो, 2 नम्बरमा तपाईँको अग्नेय कोण भयो, 3 नम्बर लेख्नुहोस्। 3 नम्बरमा यहाँको दक्षिण र पश्चिमको कोण जहाँ पर्छ चुच्चोलाई चाहिँ यहाँले नैऋत्य कोण लेख्नुहोस्, नैऋत्य कोण। त्यो त्यहाँ नैऋत्य नाम गरेको दानव बस्छन् त्यो नैऋत्य कोणमा, र त्यो कोणमा यहाँले गरम भारी चिजहरू राख्न सक्नुहुन्छ दक्षिणमा सटाएर। त्यो नैऋत्य नाम गरेको दानवले चाहिँ तपाईँको बोक्छ क्या टन्न आनन्दका साथमा। ईशान कोणमा फेरि पानीको ठाउँमा गरम नपार्नुहोस् न, त्यहाँ भगवानको बास हुन्छ, भगवान्लाई गाह्रो हुन्छ। अब यहाँलाई फेरि जिज्ञासा भयो होला, चारवटा भनिएको थियो, तिनवटा मात्रै भन्नुहुन्छ। अब एउटा सुन्नुहोस्, उत्तर र पश्चिमको कोणलाई यानि हजुरको घडेरीको चुच्चोलाई के भन्नु पर्यो? वायव्य कोण। त्यो वायव्य कोणमा चाहिँ नि वायु देवता राज गर्नुहुन्छ। त्यो वायु देवता बस्ने ठाउँमा यहाँले टोयलेट बनाउन मिल्दैन, त्यहाँ गरम चिज राख्न मिल्दैन, त्यहाँ शयन कक्ष बनाउन मिल्दैन। मान्छेको मनमा उबड उडर मुडर भएर आउँछ, उद्वेग भएर आउँछ, मनमा तनाव भएर आउँछ। त्यस कारणले त्यो ठाउँमा शुद्ध पवित्र स्थान बनाइदिनुहोस्। अब यहाँलाई अझ प्रश्न भएको छैन, म बुझ्छु नि कुरा। अब यहाँको पानी भयो, आगो भयो, टोयलेट भयो, तिनवटा कुरा भयो। अब यहाँले भन्नुभएको छ भर्याङ कता हुनुपर्छ, फेरि माथि जानु पर्यो नि, 3 तलामा, 3.5 तला, 2.5 तला कति बनाउनु तपाईँले? त्यहाँ माथि जानको लागि गुरु उल्टो र सुल्टो भर्याङ पनि हुन्छ भन्नु तपाईँले त कति चिना ज्योतिषलाई कति वास्तु हेऱ्यो कसैले पनि भरेको थिएन भन्नुभयो। अलिक कुरा बुझ्नु हुँदो रहेछ, आज पक्कै बुझ्नुहुनेछ। जब तपाईँ चाहिँ नि उत्तरबाट दक्षिण मुख गरेर माथि जानुभयो, तपाईँको मुख दक्षिणतर्फ पर्यो, तपाईँको पीठ चाहिँ नि उत्तरतर्फ पर्यो भनेदेखि अनि तपाईँले चाहिँ माथि जाँदाखेरि दाहिने हात, यानि नेपाली भाषामा भात खाने हात, कसैले देब्रेले खान सक्छन् तर दाहिने हातै अधिकतर प्रयोग हुन्छ।
दाहिने हातले तपाईँको भर्याङको रेलिङ समातेर तपाईँ माथि जानु पर्यो। भर्याङ पनि दुई प्रकारका भर्याङ हुन्छन् फेरि, एउटा स्टेप भर्याङ, अर्को कैँची भर्याङ। यताबाट जाने यताबाट आउने, कैँचीले काट्छ नि यसरी कुटु कुटु। स्टेप भर्याङ यदि भइदियो भनेदेखि माथिबाट तपाईँले चाहिँ चार तला माथिबाट लाइट राख्नु भने तपाईँको सोझै तल आउँछ। तपाईँको घरमा व्यक्ति को आउँदैछ र को जाँदैछ भन्ने कुरा तपाईँले माथिबाट देख्न पाउनुहुन्छ। यो स्टेप भर्याङ भनेको चाहिँ नि तपाईँले 4-5 पाइला दक्षिणको तर्फ जानुहोस्, त्यहाँ फेरि अलिकति प्लेन ठाउँ बनाउनुहोस्, त्यहाँबाट फेरि तपाईँ कता लाग्नुहोस्, पश्चिमपट्टि लाग्नुहोस्, अनि फेरि पश्चिमबाट तपाईँ कता आउनुहोस्, उत्तर आउनुहोस्। त्यो तपाईँको चाहिँ नि स्टेप भर्याङ भयो। कैँची भर्याङ कस्तो हुन्छ गुरु भन्दाखेरि कैँची भर्याङबाट उत्तरबाट तपाईँ ठ्याक्कै दक्षिण पूर्व माथि स्वाट्टै जानुभयो, दक्षिण माथि गइसके तपाईँ फेरि दक्षिणपट्टिबाट कता जानुभयो, तपाईँ फेरि उत्तर आउनुभयो, फेरि तपाईँ दक्षिणको जानुभयो। त्यसलाई चाहिँ नि कैँची भर्याङ भनिन्छ। यस्तो प्रकारले तपाईँले घर निर्माण गर्नुहोस्, तपाईँलाई कुनै पनि दोष लाग्दैन। अझै बुझ्नुभएको छैन भने 9841278366, 9841278366 मा कल गरेर या प्रत्यक्ष हामीलाई भेटेर तपाईँले यसको चाहिँ नि उत्तर पाउनुहुनेछ। र अरू जिज्ञासा केही छ भनेदेखि सम्पूर्ण श्रोताहरूले यसै कन्ट्याक्ट मार्फत नजिकका हुनुहुन्छ भने यहाँ भेट्न सक्नुहुन्छ, यदि टाढा टाढाका हुन्छ भनेदेखि फोन मार्फत पनि यहाँहरूको हामीले सेवा टक्राउनेछौँ र यहाँ हजुरहरूलाई हामीले अन्य जानकारी दिन्छौँ भन्दै आजको समयबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।